आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ।
लोकतन्त्र गणतन्त्र लड्यो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्मलुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गर्नेछ।
दुनियाँमा हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्।
राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नाता गोता पाल्ने।
राजा मात्र विदेश लखेटेका छैनन् कि राजाका मतियारीहरू पनि लखेटेका इतिहासहरू छन्।
जुन हत्या हिंसाले हजारौंको ज्यान गइसकेको छ त्यसलाई हामी फेरि पनि निम्त्याउन चाहन्नौँ।
देशको राष्ट्रियता, सार्वभौमता र स्वतन्त्रता जहाँसुकै आओस्, नेपाली जनताको स्थिति जेसुकै होस्, त्यसको मतलब भएन। सबभन्दा जिम्मेवार यी तीनवटा ठुला पार्टी छन् जसले आज चाहिँ लोकतन्त्रलाई गणतन्त्रलाई चाहिँ भड्खरातिर लाँदैछन्।
त्यसकारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो।
देखाइदिउँ नि त भनेर सडकमा कहिलेकाहीँ प्रतिगामीहरूले निकालेका जुलुसमा पनि हामीलाई देखाइदिन हामीसँग रिसाएका जनताहरू सडकमा कहिलेकाहीँ यदा कदा गएको हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिले सडकमा भन्दा पनि मुख्य समस्या सरकारमा छ।
यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ। त्यस कारणले फेरि पनि म चाहिँ नेपाली जनतासँग आग्रह गर्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन।
हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो, यो यथार्थ हो। तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्।
यो लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिराखेको छ। हामीले यो कुरा भन्दै आएका छौँ। कोबाट मडारिएको छ? आफ्नो गुमेको स्वर्ग चाहिँ प्राप्त गर्न त तपाईँ चाहिँ नियमै हो नि। राजतन्त्रवादीहरूले त्यस खालको खेल गर्नुमा के नौलो कुरा भयो र? तर मुख्य कुरा के भयो भने लोकतन्त्र र गणतन्त्रको लागि लडेका, सङ्घर्ष गरेका पार्टीहरूको चरित्र के भयो?
अरूको भुइँ चढेर आएको पार्टीहरूले देशको हित गर्न सक्दैन, अन्तमा देशलाई टिकाउन सक्दैन भन्ने मान्यताले हामी अभिप्रेरित भएर यो कुरोलाई प्रमुखताका साथ अगाडि बढिरहेको सन्दर्भ यहाँ म निवेदन गर्न चाहन्छु।
त्यति बेला नेपाली जनताले व्यवस्थामाथि नै प्रश्न उठाएका छैनन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाएको देखिँदैन, तर मुख्य प्रश्न सरकारमाथि उठाएका छन्। मुख्य समस्या व्यवस्थामा होइन, व्यवस्थापनमा छ। मुख्य समस्या सरकार सञ्चालनमा छ, सरकारको नेतृत्व प्रदानमा छ। मुख्य समस्या सरकार जनताप्रति उत्तरदायी नहुने, जवाफदेही नहुने, जिम्मेवार नबन्ने र पारदर्शी नबन्ने समस्या नै मुख्य समस्या छ। त्यही कारणले
के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटी को जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर
राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो?
जनताको अभिमत प्राप्त भएर हामी यहाँ सदनमा उपस्थित छौँ। उहाँले दिएर लिएको होइनौँ। भोलि उहाँलाई जनताले यो सदनमा नपस्ने व्यवस्था गर्न सक्छ भन्ने कुरा उहाँले हेक्का भइरहेको अवस्थाहरू छैन। हामीले जनताको माझबाट निर्वाचित भएर जुन यो संविधानको तहत आएको अवस्थामा त्यस किसिमको अभिव्यक्ति
हामीले भनौँ राजावादीहरू सलवा लागेका छन्, तर समस्या सलबलाउनुमा छैन। अहिले डराइहाल्नु परेन। अहिले त्यो राजावादीहरू सडकमा आयो भने त्यो डराउनु पर्ने, त्यो विषयलाई विस्तृतीकरण गर्नु पर्दैन। हामीले निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। त्यसो गर्ने बित्तिकै हामीले संविधान जारी गरेको 72 साल झन्डै
लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ।
एक दिन जनताले कारवाही गरिदिन्छ। यो लोकतन्त्र गणतन्त्र सिद्धियो भने फेरि अधिनायकवादी बाटो आउनेछ र यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि हामीले लामो समय फेरि चाहिँ लडाइँ लड्नु पर्नेछ। अन्तमा
आज सदन राजाको नामले तरङ्गित छ, अति खुसीको कुरा, हामी हर्षित छौँ,
जति काम गर्नुभएको छ तपाईँले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर गर्नुभएको छैन। यही कारणले जनतामा एउटा आक्रोश छ, वितृष्णा छ। त्यो आक्रोश र वितृष्णालाई धमिलो पानीमा माछा मार्ने प्रतिगामीहरूले दुरुपयोग गर्ने दुष्प्रयत्न गरेका छन्। त्यस कारणले प्रतिपक्षी दलको तर्फबाट हामीले निरन्तर खबरदारी गर्नैपर्छ। त्यो खबरदारी गर्ने
कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो
सत्तामा बस्दाखेरिका चरित्र र सत्ता बाहिर बसे परेपछिको चाहिँ रोदन नेपाली जनताले चाहिँ सबको देखेका छन्। त्यस कारणले निर्णायक रूपमा यो देशलाई यस खालको खाडलमा हाल्नेमा
आन्दोलनमा छौँ, हामी तयारीमा छौँ। तैपनि तयारीको क्रममा जुन ढङ्गले हामी अस्ति राजालाई स्वागत गर्ने कुरा गऱ्यौँ बडो शालीनताका साथ,
र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्, त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
त्यो प्रहार केन्द्रित गर्नुपर्ने कारण सही छैन त। तपाईँले जवाफ दिनुहोस् त, औपचारिक जवाफ दिनुहोस्। तपाईँले ठिक गर्नुभएको छ? गएका कर्ण प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए। भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, त्यो गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचार गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ? भ्रष्टाचारका फाइलहरू खोल्नुभएको छ? भ्रष्टाचारका फाइलहरू बन्द गर्नुभएको छ।
ठुला पार्टी नै जिम्मेवार छन्। त्यसमा नि तिनवटा ठुला पार्टीले अहिलेको यो सबै परिस्थितिको जिम्मा लिनुपर्छ र नेपाली जनताका अगाडि चाहिँ विगतमा जे गल्ती कमजोरी भएका हुन् स्पष्टता साथ नेपाली जनतालाई चाहिँ राख्नुपर्छ। फेरि म दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प
यस्तो ट्रायल हो भनेको होइन मात्रै देख्नुभयो।
अब चाहिँ राजतन्त्र होइन। संसारैभरिबाट अस्ताइसकेको राजतन्त्रलाई फेरि यहाँ बिउताउने जुन षड्यन्त्र गरेछ, त्यसको लागि छिमेकबाट के चाहिँ आश्वासन छ त्यो पनि बुझ्नुपर्छ। यहाँ त राजालाई बडो राष्ट्रवादी,
अब यो व्यवस्थाले धान्न सक्दैन। राज संस्थाको अपरिहार्यताका कुराहरू गरिरहेका छन्, सङ्घीयता खारेजीका कुरा गरिरहेका छन्।
लगातार भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका पात्रलाई सफाइ दिनुभएको छ। त्यो पनि सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ। चरम दलीयकरण, घुस बुझाउने युवाहरू जेल छन्, घुस बुझ्ने मन्त्री अहिले पनि सांसद छन्। त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिएका पात्रलाई तपाईँले महान्यायाधिवक्ताको कार्यबाट मुद्दा नचल्ने निर्णय गराउनु भएको छ। त्यो ठिक छ? त्यो संवैधानिक छ?
अब अस्ति त छिमेकका मुख्यमन्त्रीको फोटो समेत राजासँग चाहिँ देखाएर हिँडेको हिसाबले त दालमा काला त है।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन्झन कमजोर स्थितिमा गएको छ। त्यस कारणले नेपाली जनता सतर्क हुनुपर्छ।
चाहे त्यो बाल मन्दिरको जग्गासँग जोडेको मुद्दा होस्, चाहे बाँसबारी छाल जुत्ता कारखानासँग जोडेको मुद्दा होस्, चाहे त्यो सहकारी ठगी प्रकरणसँग जोडेका आफ्ना नजिकका पात्रहरूलाई मुद्दा फिर्ता लाउने प्रक्रियामा पनि सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्नुभएको छ। यस कारणले भन्यौँ कि राजकीय संरचनाको सबै चरम दुरुपयोग गर्ने, दलीयकरण गर्ने, निरङ्कुशता स्वेच्छाचारिता लाद्ने, अलोकतान्त्रिक गतिविधि गर्ने, गैर कानुनी गैर संवैधानिक गतिविधि गरिसकेपछि हामीले अहिलेको वर्तमान सरकारले ठिक गर्यो भन्न सकिन्छ त? यसले के गर्यो त भन्दा धमिलो पानीमा माछा मार्न सकेको।
फेरि मैले दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा होइन। धन्यवाद।
यहाँ सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा लड्ने प्रक्रियामा हामी राप्रपा लगायतका हामी सबै सहकार्य गर्नुपर्ने। यति बेला सडक समस्या हो या सरकार समस्या हो, गम्भीर बहस गर्नै पर्ने हुन्छ। सरकार कहीँ छ भने बिचौलियासँग छ, भ्रष्टसँग छ, माफियाहरूसँग छ, दलालहरूसँग छ, हामीले भन्छौँ।
नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्, तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटी को जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो 10औं वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार, देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो।
हामीले भन्दै आएको कुरा के हो भने यो लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिराखेको छ। हामीले यो कुरा भन्दै आएका छौँ। कोबाट मडारिएको छ? आफ्नो गुमेको स्वर्ग चाहिँ प्राप्त गर्न त तपाईँ चाहिँ नियमै हो नि। राजतन्त्रवादीहरूले त्यस खालको खेल गर्नुमा के नौलो कुरा भयो र? तर मुख्य कुरा के भयो भने लोकतन्त्र र गणतन्त्रको लागि लडेका, सङ्घर्ष गरेका पार्टीहरूको चरित्र के भयो? उहाँहरूको चरित्र के भयो भने राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नाता गोता पाल्ने, देशको राष्ट्रियता, सार्वभौमता र स्वतन्त्रता जहाँसुकै आओस्, नेपाली जनताको स्थिति जेसुकै होस्, त्यसको मतलब भएन। सबभन्दा जिम्मेवार यी तीनवटा ठुला पार्टी छन् जसले आज चाहिँ लोकतन्त्रलाई, गणतन्त्रलाई चाहिँ भड्खरातिर लाँदैछन्। त्यसकारणले मैले भनेको कुरा सुरुदेखि नै के हो भने 46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ। त्यस कारणले फेरि पनि म चाहिँ नेपाली जनतासँग आग्रह गर्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र गणतन्त्र लयो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गर्नेछ। यो लोकतन्त्र गणतन्त्र सिद्धियो भने फेरि अधिनायकवादी बाटो आउनेछ र यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि हामीले लामो समय फेरि चाहिँ लडाइँ लड्नु पर्नेछ। अन्तमा शिक्षा प्रणाली ध्वस्त पारिएको छ।
त्यस कारणले शिक्षा ऐन चाहिँ जारी होस् भनेर देशभरिबाट शिक्षकहरूले जुन काठमाडौँमा आन्दोलन गरिरहेका छन् त्यो शिक्षकहरूको चाहिँ माग जायज छ। त्यो माग चाहिँ सरकारले पुरा गर्नुपर्छ र अन्त्यमा सत्तामा बस्दाखेरिका चरित्र र सत्ता बाहिर बसे परेपछिको चाहिँ रोदन नेपाली जनताले चाहिँ सबको देखेका छन्। त्यस कारणले निर्णायक रूपमा यो देशलाई यस खालको खाडलमा हाल्नेमा ठुला पार्टी नै जिम्मेवार छन्। त्यसमा नि तिनवटा ठुला पार्टीले अहिलेको यो सबै परिस्थितिको जिम्मा लिनुपर्छ र नेपाली जनताका अगाडि चाहिँ विगतमा जे गल्ती कमजोरी भएका हुन् स्पष्टता साथ नेपाली जनतालाई चाहिँ राख्नुपर्छ। फेरि म दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प अब चाहिँ राजतन्त्र होइन। संसारैभरिबाट अस्ताइसकेको राजतन्त्रलाई फेरि यहाँ बिउताउने जुन षड्यन्त्र गरेछ, त्यसको लागि छिमेकबाट के चाहिँ आश्वासन छ त्यो पनि बुझ्नुपर्छ। यहाँ त राजालाई बडो राष्ट्रवादी, विदेशीहरूको बुझी नचढेको भन्ने सुनिन्थ्यो अरू पार्टीलाई भन्दाखेरि। हिजो त अब अस्ति त छिमेकका मुख्यमन्त्रीको फोटो समेत राजासँग चाहिँ देखाएर हिँडेको हिसाबले त दालमा काला त है।
मान्य सदस्य, समय सक्यो।
त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन्झन कमजोर स्थितिमा गएको छ। त्यस कारणले नेपाली जनता सतर्क हुनुपर्छ। फेरि मैले दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा होइन। धन्यवाद।
आज सदन राजाको नामले तरङ्गित छ, अति खुसीको कुरा, हामी हर्षित छौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 7 गते राजाबाट शुभकामना व्यक्त हुँदै आफ्नो अभिभावकीय भूमिका बिर्सिबक्सेन। आफ्नो बाटोबाट अन्यत्र लगिरहेको अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न सक्दैन, जनताको हित गर्न सक्दैन। त्यसकारण यो सन्दर्भमा सबैजना एकसाथ जुटौँ भन्ने सन्देशलाई सबै नेपालीले आत्मसात गरे। 25 गते पोखराबाट फिर्ती सवारी हुँदा स्वतस्फूर्त जनता स्वागत गर्न एयरपोर्टबाट निर्मल निवाससम्म सरिक रह्यो। आज सदनबाटै समस्त उपस्थित हुने ती व्यक्तित्वहरूमा आदर र सम्मान प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले संविधान राम्ररी पढेका छौँ। यो संविधान बनाउने सन्दर्भमा नेपाली जनताले कुनै दललाई बढी मत दिए, बढी सिट आयो, त्यस स्थानमा बसेर यो संविधान निर्माण भयो। हामीले थोरै मात्रै भूमिका निर्वाह गर्न सक्ने अवस्थाहरू रह्यो। यसको अर्थ पढ्ने सन्दर्भमा हामीले बिराएका छैनौँ, हामीले हेरेका छौँ। भाग 31 को धारा 274 पनि हामीले राम्ररी पढेका छौँ। यो गतिविधि हामीले राष्ट्र संस्थाको अपरिहार्यताबारे हामीले हाम्रो नीतिगत रूपमा हामीले आफ्नो पार्टीको मूल एजेन्डाको रूपमा किन बनायौँ भनेदेखि राष्ट्र संस्थाको उपस्थिति नभएसम्म अहिलेका जुन पार्टीगत रूपमा गरिने व्यवहारहरू देखिएका छन् त्यो लम्पसारवादी व्यवहारहरू देखिएका छन्। अरूको भुइँ चढेर आएको पार्टीहरूले देशको हित गर्न सक्दैन, अन्तमा देशलाई टिकाउन सक्दैन भन्ने मान्यताले हामी अभिप्रेरित भएर यो कुरोलाई प्रमुखताका साथ अगाडि बढिरहेको सन्दर्भ यहाँ म निवेदन गर्न चाहन्छु। भर्खरै प्रमुख प्रतिपक्षका नेता भन्दा हामी सँगै रहने नेताले अब बडो गैर जिम्मेवारी ढङ्गले कुराहरू राखेर जानुभयो। जनताको अभिमत प्राप्त भएर हामी यहाँ सदनमा उपस्थित छौँ। उहाँले दिएर लिएको होइनौँ। भोलि उहाँलाई जनताले यो सदनमा नपस्ने व्यवस्था गर्न सक्छ भन्ने कुरा उहाँले हेक्का भइरहेको अवस्थाहरू छैन। हामीले जनताको माझबाट निर्वाचित भएर जुन यो संविधानको तहत आएको अवस्थामा त्यस किसिमको अभिव्यक्ति ज्यादै इमेच्योर्ड सोच लायो। यो चाहिँ व्यवस्था परिवर्तन हुन सक्दैन भन्ने कुनै खालका कुराहरू यहाँ संविधानमा उल्लेख छैन, जुन कुरा मैले दफावार भन्न चाहन्न, किनभनेदेखि यो कुरा उहाँहरूले विशेष रूपमा आफै र जनताको आदेशअनुसार लेख्नुभएको कुराहरू हो। त्यसकारण चाहिँ अहिले जुन ढङ्गले अगाडि बढिरहेको अवस्थामा हामी देखिरहेका छौँ कि कानुनी शासनको जुन चाहिँ पालना नभइरहेको अवस्थाहरू, जुन चाहिँ किसिमको बेथितिहरू देखिरहेको अवस्थाहरू, यो अवस्थामा कुनै पनि ढङ्गले मुलुक अगाडि जान नसक्ने। अब यहाँ बसेर सङ्ख्याको हिसाबले हामी थोरै छौँ, ठुला दलहरू धेरै छन्, तर यो अवस्था वास्तविक रूपमा ग्राउन्डमा छैन। ग्राउन्डमा त्यो अवस्था किन छैन भने अहिले हामी अभिव्यक्तिका क्रममा सञ्चारकर्मी मित्रहरू, विद्वान जुन चाहिँ विचारकहरू अहिले भनिरहेका छन् अब यो व्यवस्थाले धान्न सक्दैन, राज संस्थाको अपरिहार्यताका कुराहरू गरिरहेका छन्, सङ्घीयता खारेजीका कुरा गरिरहेका छन् भन्ने कुरा म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। त्यसकारण यो सन्दर्भमा सम्माननीय सभामुख महोदय, यो अवस्था नभएकोले हामीले त बडो शालीनताका साथ भनिरहेका छौँ, यो अब मेरो हो, मैले मात्रै यसको ओनरसिप लिनुपर्छ भन्ने कुरा बिर्सौँ। हामीले शालीनताका साथ भन्दैछौँ कि हामी बसौँ, कुरा गरौँ, डायलग गरौँ, एउटा समझदारीमा जाउँ, अग्रगामी सोच लिएर हामी अगाडि बढेका छौँ। पश्चगामीको कुरो, पुनर्स्थानवादी कुरो हामीले गरिरहेका छैनौँ। हाम्रो कुरा अझ अग्रगामी के भनेदेखि यही व्यवस्थामा अहिलेकै सदनबाट हामीले यी कुराहरूलाई सहमत गर्न सक्छौँ। हामीले एउटा स्पेस अभिभावकको भूमिका निर्वाह गर्न सक्ने राज संस्था यहाँबाट हामीले स्थापना गर्न सक्छौँ। हामी आन्दोलनमा छौँ, हामी तयारीमा छौँ, तैपनि तयारीको क्रममा जुन ढङ्गले हामी अस्ति राजालाई स्वागत गर्ने कुरा गऱ्यौँ, बडो शालीनताका साथ, संयमताका साथ, सारा जनता जुन ढङ्गले संयमित रह्यो, यसको लागि त म फेरि पनि धन्यवाद स्थानीय प्रशासन र समस्त सुरक्षाकर्मीलाई पनि दिन चाहन्छु।
यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन। अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ, म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु। लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यसकारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएछ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएछ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्।
मान्य सदस्य समय सकियो।
त्यसैमा लोकतन्त्रको सुरक्षा छ। धन्यवाद।
सत्य नै हो। दुनियाँमा हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्। राजा मात्र विदेश लखेटेका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्। हामीले सहज ढङ्गले लोकतान्त्रिक अभ्यास मार्फत नै नारायणटीबाट नागार्जुन पठाएर पूर्ण लोकतन्त्रको अभ्यास गर्ने, निरन्तर राजा र राजाका मतियारहरू अथवा राजासँग जोडिएका राजावादीहरूलाई पनि सहज ढङ्गले लोकतान्त्रिक अभ्यासमा उपस्थित हुने, सहभागी हुने, त्यसको भरपुर उपभोग गर्ने प्रक्रिया पनि जारी नै छ। र यही सम्मानित सदनमा पनि हामी दुईटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू पनि हामी यहीँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू पनि हामी सहज ढङ्गले सम्मानित सदनमै उपस्थित भइरहेका छौँ। कैयौँ सन्दर्भमा हामी संसदीय मोर्चामा सरकारले गरेका विभेद, व्यथिति, अनियमितता, अराजकता, कुशासन, कुकर्म, भ्रष्टाचार र विभिन्न अनैतिक गतिविधिहरूको विरुद्धमा लड्दै जाने क्रममा संसदीय सङ्घर्षमा हामी के गर्छौँ, प्रतिपक्षी दलहरू सँगसँगै छौँ। यहाँ सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा लड्ने प्रक्रियामा हामी राप्रपा लगायतका हामी सबै सहकार्य गर्नुपर्ने। अर्कोतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिलाई नियन्त्रण गर्न, निरुत्साहित गर्न र यो संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रिया र कम्युनिस्ट प्रचण्ड नेतृत्वको सरकारले जो 18 महिने सरकार जति बेला हामीले सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दा लिएका थियौँ, त्यो केन्द्रीय कार्यालय पुरा गर्ने सङ्कल्प गरेका थियौँ, ती मुद्दालाई केन्द्रमा राखेर यो व्यवस्थाको रक्षा गर्न र व्यवस्था अन्तर्गत नै जनताको विकास समृद्धिको अपेक्षा पुरा गर्न फेरि हामीले कैयौँ सन्दर्भमा सत्ता पक्षसँग पनि सहकार्य गर्नुपर्ने परिस्थिति सिर्जना भएको कुरा वस्तुगत सच्चाइ नै हो। सहकार्य र सङ्घर्ष निश्चित मुद्दासँग केन्द्रित गर्नै पर्ने हुन्छ। हामीले भन्नै पर्छ, यति बेला सडक समस्या हो या सरकार समस्या हो, गम्भीर बहस गर्नै पर्ने हुन्छ। समस्या कहाँनिर छ? यति बेला नेपाली जनताले व्यवस्थामाथि नै प्रश्न उठाएका छैनन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाएको देखिँदैन, तर मुख्य प्रश्न सरकारमाथि उठाएका छन्। मुख्य समस्या व्यवस्थामा होइन, व्यवस्थापनमा छ। मुख्य समस्या सरकार सञ्चालनमा छ, सरकारको नेतृत्व प्रदानमा छ। मुख्य समस्या सरकार जनताप्रति उत्तरदायी नहुने, जवाफदेही नहुने, जिम्मेवार नबन्ने र पारदर्शी नबन्ने समस्या नै मुख्य समस्या छ। त्यही कारणले वर्तमान व्यवस्थाको नेतृत्व गरिरहेका जो व्यवस्थामा बस्ने, व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने सरकार प्रमुखहरूसँग जनताका अपेक्षाहरू छन्, गुनासोहरू छन्, कुण्ठाहरू छन्, असन्तुष्टिहरू छन्, कैयौँ सन्दर्भमा आक्रोश पनि छन्। देखाइदिउँ नि त भनेर सडकमा कहिलेकाहीँ प्रतिगामीहरूले निकालेका जुलुसमा पनि हामीलाई देखाइदिन हामीसँग रिसाएका जनताहरू सडकमा कहिलेकाहीँ यदा कदा गएको हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिले सडकमा भन्दा पनि मुख्य समस्या सरकारमा छ। सरकारले जनताले भरोसा गर्न लायकका कामहरू गर्नुपर्ने, जनतालाई विश्वासमा लिन सक्ने कामहरू गर्नुपर्ने, ती कैयौँ सन्दर्भमा कामहरू भएका छैनन्। पुराना सोच चिन्तन दृष्टिकोण मार्फत नै व्यवस्थापको प्रमुख भएर व्यवस्था विरोधी गतिविधि नै मुख्य समस्या हो भन्ने विषयलाई हामीले बहस गर्नैपर्छ। अहिले प्रतिगामीहरू थोरै सलबलाएका छन्, हामीले भनौँ राजावादीहरू सलबलाएका छन्, तर समस्या सलबलाउनुमा छैन। अहिले डराइहाल्नु परेन। अहिले त्यो राजावादीहरू सडकमा आए भने त्यो डराउनु पर्ने, त्यो विषयलाई विस्तृतीकरण गर्नु पर्दैन। हामीले निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। त्यसो गर्ने बित्तिकै हामीले संविधान जारी गरेको 72 साल झन्डै 9 वर्ष 10 वर्ष हुन लाग्यो, हामीले ऐन कानुन बनाएका छैनौँ, संविधानको सफल कार्यान्वयन गर्न सकेका छैनौँ। संविधानमा व्यवस्था भएको मौलिक हक जो संविधानको भाग 3 को चाहिँ अब धारा 16 देखि 41 46सम्म झन् 31वटा मौलिक हक छन्, त्यो मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियातिर हामी अगाडि बढ्न सकेका छैनौँ। सरकारमा कहिले को होला को कहिले होला, तर 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकार सञ्चालन गर्दै जाँदा हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर जनतामा एउटा आशा, उत्साह, भरोसा, विश्वास जगाउने एउटा प्रयत्न गरेका थियौँ। त्यसले केही प्रारम्भिक सफलता पनि प्राप्त गरेको थियो। हामी सबैलाई जानकार नै छ, जनता आफै जानकार छन्। हामीले भ्रष्टाचार विरोधी अभियान चलायौँ, अहिले बहस चलेको छ, सरकारमाथि नै टार्गेट किन गर्ने, कमरेड केपी ओलीको 8 महिने सरकारमाथि नै अलि बढी चाहिँ प्रहार केन्द्रित गरियो भन्ने बहस पनि उठेको छ। पूर्वोत्तर मान्यज्यूले यो विषय पनि राख्नुभएको छ। त्यो प्रहार केन्द्रित गर्नुपर्ने कारण छैन त, तपाईँले जवाफ दिनुहोस् त, औपचारिक जवाफ दिनुहोस्। तपाईँले ठिक गर्नुभएको छ? गएका कमरेड प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए। भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचार गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ? भ्रष्टाचारका फाइलहरू खोल्नुभएको छ? भ्रष्टाचारका फाइलहरू बन्द गर्नुभएको छ? लगातार भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका पात्रलाई सफाइ दिनुभएको छ। त्यो पनि सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ, चरम दलीयकरण। घुस बुझाउने युवाहरू जेल छन्, घुस बुझ्ने मन्त्री अहिले पनि सांसद छन्। त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिएका पात्रलाई तपाईँले महान्यायाधिवक्ताको कार्यबाट मुद्दा नचल्ने निर्णय गराउनु भएको छ। त्यो ठिक छ? त्यो संवैधानिक छ? त्यो कानुनी छ? तपाईँहरूले गएका 8 महिनामा गैर कानुनी राजनीति नियुक्ति गर्नुभएको छ, गैर कानुनी सरुवाबाट गर्नुभएको छ, गैर कानुनी गतिविधि गर्नुभएको छ। यति चरम राज्यका चाहिँ अब संरचनाको दुरुपयोग गर्नुभएको छ, आफ्नालाई काखा अरूलाई पाखा लगाउनु भएको छ। के त्यो सत्य हो? त्यो ठिक हो? ठिक हो भनेर हामीले भनिदिनुपर्छ? भन्न सकिन्छ? सकिँदैन। सत्य भनेको सत्ता पक्ष पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन, सत्य सत्य नै हुन्छ। हजार तर्क हुन सक्छन्, सत्य एउटै हो। गएका 8 महिनामा तपाईँले सार्वजनिक संस्थान, हामीसँग 43वटा सार्वजनिक संस्था छन्, 43वटा सार्वजनिक संस्थानमध्ये अधिकांश सार्वजनिक संस्थान घाटामा छन्। नजिकै नागरिक उड्डयन प्राधिकरण जहाँ दैनिक 4 करोड घाटामा जान्छ, तपाईँ देख्नुहुन्न। तर 37 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 47 अरब मुनाफामा लैजाने तपाईँ कुलमानलाई त हुर्मत लिनुहुन्छ। 7-7 पटक स्पष्ट सोधिसक्नु भएको छ, के तपाईँले ठिक गर्नुभयो? राम्रो गर्नुभयो? इमान्दारलाई तपाईँ दण्डित गर्नुहुन्छ, बेइमानहरूलाई पुरस्कृत गर्नुहुन्छ। अनि हामीले राम्रो भनिदिनु पर्ने कसरी भन्न सकिन्छ? मैले मानवाधिकार कार्यालय मार्फत धेरै मुद्दाहरू फिर्ता लिने निर्णय गराउनु भएको छ।
चाहे त्यो बाल मन्दिरको जग्गासँग जोडेको मुद्दा होस्, चाहे बाँसबारी छाल जुत्ता कारखानासँग जोडेको मुद्दा होस्, चाहे त्यो सहकारी ठगी प्रकरणसँग जोडेका आफ्ना नजिकका पात्रहरूलाई मुद्दा फिर्ता लाउने प्रक्रियामा पनि सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्नुभएको छ। यस कारणले भन्यौँ कि राजकीय संरचनाको सबै चरम दुरुपयोग गर्ने, दलीयकरण गर्ने, निरङ्कुशता स्वेच्छाचारिता लाद्ने, अलोकतान्त्रिक गतिविधि गर्ने, गैर कानुनी गैर संवैधानिक गतिविधि गरिसकेपछि हामीले अहिलेको वर्तमान सरकारले ठिक गर्यो भन्न सकिन्छ त? यसले के गर्यो त भन्दा धमिलो पानीमा माछा मार्न सकेको कुरा हो। सम्मानीय प्रधानमन्त्रीज्यूकै अघिल्तिर, सुरक्षाकर्मीकै अघिल्तिर युवाहरू कुटिन्छन्, आलोचना गरे बापत कुटिन्छन्, पिटिन्छन्, तर त्यो पिट्ने कुट्ने तिग्रे मुङ्ग्रेहरूलाई कारवाही हुँदैन। कसरी हामीले ठिक भन्न सकिन्छ? गर्न सकिँदैन। हामीले भन्नै पर्छ, यहीँ सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्ने प्रश्नकर्ताको प्रेस पास खोसिन्छ, निलम्बन गरिन्छ। कि हामीले तपाईँहरूलाई ठिक गर्नु भन्न सक्छौँ? सकिँदैन। हामीले भन्नै पर्छ, यति यो बिचमा यति ठुलो महाविपत्ति बाढी पीडित आयो, सरकार कहीँ उपस्थित देखिएन। जाजरकोटमा भूकम्प पीडितमा सरकार उपस्थित देखिएन। तपाईँले चाहिँ यहाँ भन्न सक्छौँ हामीले सहकारी पीडितमा सरकारको उपस्थित छैन। हामीले अनि कसरी भन्ने? मिटर ब्याज पीडितसँग सरकार छैन। हामीले चाहिँ स्वर्गद्वारीको गुठीको पीडितहरूसँग सरकार छैन, लघुवित्त पीडितसँग सरकार छैन, विकासमा सरकार छैन, कहीँ पनि बहुवर्षीय ठेक्काहरू चाहिँ स्वीकृत नहुने कार्यान्वयन प्रक्रियामा गएका छैनन्। अनि हामीले सरकार कहाँ छ भनेर खोज्न पाउनु त हाम्रो अधिकार हो नि त, त्यो हाम्रो नैसर्गिक अधिकार हो। त्यस कारणले गर्दा सरकार कहीँ छ भने
तर हामी आन्दोलनको क्रम गर्दै जाँदाखेरि, बढाउँदै जाँदाखेरि मैले भनेको छु, हामीले भनिरहेका छौँ, हामी भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गर्छौँ। त्यसको तयारीको क्रममा आज पनि हामी सुर्खेतमा कार्यक्रम गरिरहेकै छौँ, क्रमिक रूपमा। यो त स्वागतको कार्यक्रम मात्रै देख्नुभयो अस्ति, यस्तो ट्रायल हो भनेको होइन मात्रै देख्नुभयो। हाम्रो आन्दोलन त हामी प्रारम्भै गरेका छैनौँ। त्यसकारण अब जनता राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर सारा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने व्यवस्थाहरू, अवस्थाहरू सिर्जना भइरहेको अवस्थामा हामी अझ पनि के भनिरहेछौँ
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
भने, हामी एउटा सहमतिमा आउन सक्ने अवस्थाहरू रहन्छ। त्यो अवस्था सिर्जना गरौँ। त्यो सब अवस्था सिर्जना गर्दाखेरि यो अनावश्यक रूपमा जुन बाटो तपाईँहरू हिँडिसक्नु भएको छ, जुन हत्या हिंसाले हजारौँको ज्यान गइसकेको छ, त्यसलाई हामी फेरि पनि निम्त्याउन चाहन्नौँ। शान्तमय वातावरणलाई भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गरेर त्यसपछिको अवस्था के हुन्छ, हामीले भर्खरै जुन जिल्ला प्रशासन कार्यालयले केही ठाउँलाई सुरक्षित गर्ने अभिप्रायले राम्रै कुरा गरेका छ, तर दुईटा महत्त्वपूर्ण टारको नाम लेखेका छैन। म चाहिँ निवेदन गर्छु, त्यो जुन आदेश दिने अधिकारीहरूले दुईटा टार अझ छोड्नु भएन, त्यसलाई अझ सुरक्षित गर्नुहोस्। हाम्रो आन्दोलन क्रमिक रूपमा अगाडि बढ्नेछ र हामी सफल हुनेछौँ भन्दै म आफ्ना कुरा अन्त गर्छु।
मान्य सदस्य, समय सकियो।
जय राष्ट्रवाद।
सम्मानीय सभा महोदय, हामी सबैलाई थाहा छ नेपालमा सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्थाको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा अलि विशिष्ट र मौलिक ढङ्गले भएको कुरा बिचौलियासँग छ, भ्रष्टसँग छ, माफियाहरूसँग छ, दलालहरूसँग छ। हामीले भन्छौँ उहाँहरूले गरेका सबै कुकर्महरूलाई वैधानिकता दिनुको निम्ति तपाईँले अध्यादेश ल्याउनु भयो। अध्यादेशको विरोध किन गरे भन्नुहुन्छ? अध्यादेश किन ल्याउनु भयो? हामी प्रश्न गर्न चाहन्छौँ, किन ल्याउनु भयो अध्यादेश? 6वटा अध्यादेश मार्फत तपाईँले 31वटा कानुन संशोधन गर्न खोज्नुभयो, संशोधन गर्नुभयो। 31वटा कानुन संशोधन गर्दै गर्दा ती सबै नीतिगत विषयहरू छन्, चाहे त्यो भूमि सम्बन्धी ऐन होस्, चाहे त्यो कालाबजारी सम्बन्धी ऐन होस्। तपाईँले कालाबजारी ऐन 2032 संशोधन गर्नुभयो, जहाँ 20% भन्दा बढी मुनाफा लिने व्यापारीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म कैद गर्ने व्यवस्था थियो। अहिले 700% मुनाफा लिँदा पनि अब कारवाही हुँदैन। त्यो कसको निम्ति गर्नुभयो तपाईँले? जनताको लागि गर्नुभएको? अहिले महँगी आकाशिएको छ, यसको जवाब कसले दिन्छ? तपाईँले दिनु पर्दैन। यही 8 महिनाकै बिचमा ल्याउनुको अध्यादेश हो। यही अध्यादेशले के भयो? कालाबजारीलाई चाहिँ उन्मुक्ति दिने अध्यादेश तपाईँले संशोधन गर्नुभयो, त्यो जनताको लागि गरे हो? होइन। भूमि सम्बन्धी ऐन ल्याउनु भयो, देखाउनु भयो सुकुम्बासी, अव्यवस्थित बसोबासी र विपन्न गरिबहरू देखाउने, त्यसपछि एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गाहरू पनि बिक्री वितरणको अधिकार दिने, लालपूर्जा वितरण गर्ने प्रावधान ल्याएर ल्याउनु भयो। यसले गिरिबन्धु टी स्टेटसँग जोडिएको अपराध कर्मलाई वैधानिकता दिन खोजेको होइन, हामीले भन्नु पर्दैन। तपाईँहरूले सहकारी ऐन ल्याउनु भएको छ, अध्यादेश मार्फत ल्याउनु भएको छ, त्यो ऐन मार्फत तपाईँहरूले के गर्नुभएको छ? सहकारी ऐन ल्याउनु भयो, सहकारी ठगहरूले अनुमति दिने हिसाबले ऐन ल्याउनु भएको छ। त्यसलाई हामीले कसरी सही भन्ने? यस कारणले गर्दा सबै अध्यादेश के देखिन्छ भन्दा अध्यादेशमा हेर्दादेखि माफियालाई देश बुझाउने उद्देश्य देखिन्छ, बन्यत देखिन्छ, तर जनता राष्ट्रको हित गर्ने त्यहाँ कोही पनि प्रावधानहरू देखेका छैनन्। त्यस कारणले तपाईँले गरेका सबै गतिविधिहरू ती गैरकानुनी छन्, गैर राजनीतिक छन्, अलोकतान्त्रिक छन्, स्वेच्छाचारी छन्। यस कारणले हामीले चाहिँ विरोध गरेका हौँ। मैले भन्नै पर्छ सम्माननीय सभामुख महोदय, गएका 6-7 महिनादेखि उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग बन्द छन्। के कारणले बन्द छन् हामीले प्रश्न गर्न चाहन्छौँ, सरकार किन बन्द भएको? दक्ष जनशक्ति छ, उद्योग कारखाना ठिक छ। कमरेड प्रचण्डको सरकारकै पालामा उदयपुर सिमेन्ट उद्योगमा 16 करोड बजेट विनियोजन गरेको छ भने हेटौँडा सिमेन्ट उद्योगमा 4 करोड बजेट विनियोजन गरेको छ। अहिले कच्चा पदार्थ कोइला नभएकै कारणले उद्योग बन्द छ, कोइला नभएकै कारणले उद्योग बन्द भयो। राज्यको सामान्य सभामुख म सक्न खोजेँ सामान्य सभामुख महोदय, कोइला नभएकै कारणले उद्योग बन्द गरियो र त्यो कोइला किन्न पुग्ने बजेट छ, त्यो बजेट के गर्यो नेपाल सरकारले खाता रोका गरिदियो।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
किन गरेको? निजी उद्योगहरूलाई चाहिँ एकाधिकार कायम गरेर त्यहाँबाट कमिसन लिन सजिलो हुन्छ। राज्य मातृत्व उद्योगहरूलाई चाहिँ प्रतिस्पर्धात्मक क्षमता कमजोर भयो, गुणस्तरीय उत्पादन गर्ने उद्योगहरू सिमेन्ट उद्योग बन्द गरियो। त्यसै कारणले अहिले 400को सिमेन्ट 816 पुगेको छ। त्यसलाई हामीले सही भन्न मिल्छ, ठिक भन्न मिल्छ? त्यस कारणले गर्दा यो गएका 8 महिनामा जति काम गर्नुभएको छ तपाईँले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर गर्नुभएको छैन। यही कारणले जनतामा एउटा आक्रोश छ, वितृष्णा छ। त्यो आक्रोश र वितृष्णालाई धमिलो पानीमा माछा मार्ने प्रतिगामीहरूले दुरुपयोग गर्ने दुष्प्रयत्न गरेका छन्। त्यस कारणले प्रतिपक्षी दलको तर्फबाट हामीले निरन्तर खबरदारी गर्नैपर्छ। त्यो खबरदारी गर्ने दायित्व पनि हो र यो हाम्रो अनवरत सङ्घर्ष, त्याग, तपस्या र बलिदानको जगमा प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यसको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्दै हामी समाजवादसम्म पुग्नको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद। लाल सलाम।